ओके, मेरो चाहिँ यो पर्सनल्ली फर्स्ट एक्सपिरियन्सेस फ्यान्टासी लिगमा एज अ पार्टिसिपेन्ट भएर जोइन गर्ने क्रममा मभन्दा अगाडि खेलिरहेको साथीहरू हुनुहुन्छ, जस्तै मोहनजी हुनुहुन्छ, राजजी हुनुहुन्छ। म चाहिँ थोरै सिक्दैछु भर्खर कसरी खेल्ने, के ट्रिक लगाउने भनेर। त्यही भएर मेरो एक्सपिरियन्सेस चाहिँ फ्यु छ, त्यति धेरै त छैन। साथीहरूले यसको बारेमा ओभरअल समराइज पनि गर्नुहुन्छ, भन्नुहुन्छ। म चाहिँ एज अ मेरो टिमको अथवा मैले अहिलेसम्म गेन गरेको पोइन्ट्स, मेरो टेक्निक्स मैले के के अप्लाई गरेको छु, त्यो थोरै एक्सपिरियन्सेस चाहिँ म सेयर गर्छु तपाईँहरूसँग। हुन त मेरो त्यति राम्रो पोइन्ट्स त आएको छैन, तर फाइनल्ली त्यो पनि म चाहिँ केही लर्न गर्दैछु, सिक्दैछु। होप अर्को हामी फ्यान्टासी लिगमा चाहिँ पक्कै मैले चाहिँ पड्काउँछु फर्स्ट पोजिसन। ओके।
हेलो एभ्रिवान, मैले यो फ्यान्टासी प्रिमियर लिग खेलेको चाहिँ नि अहिले 5-6 सिजन भयो। अब यसमा नलेज भन्दा नि अब सबै स्टडी गर्नु जरुरत छ होइन। अब जति आफूले एक्सपेक्टेसन गरेको पोइन्ट हुन्छ त्योभन्दा कमाउनु चान्स म्याक्सिममै हुन्छ। किन भन्दा अब game week 5, suppose for example game week 5मा एउटा प्लेयरले राम्रो पोइन्ट ल्याएर हामीले गेम विक 6मा ट्रान्सफर गर्न खोज्छौँ भने कहिलेकाहीँ त्यो प्लेयरले 5बाट अब 2-3 विक राम्रो पोइन्ट नल्याउँदाखेरि हाम्रो टिममा सबै पोइन्टहरू डामाडोल हुने चान्स म्याक्सिमम हुन्छ। र यो अहिले मैले खेलिरहेको एक्सपिरियन्सले भन्दाखेरि फुल सिजनमा जतिसुकै खराब सिजन भए पनि मिनिमम 2000 पोइन्ट चाहिँ सबैको अब आउँछ नै। र सबैजनाले क्याप्टेन पिक चाहिँ एकदमै राइटली चुज गर्नुभयो भने जित्ने चान्स पनि म्याक्सिममै हुन्छ। मेरो एक्सपिरियन्स चाहिँ अहिले यति नै छ होइन। अब मोहनजीले केही भन्नुहुन्छ कि?
मैले चाहिँ यो कम्पिटेटिभ लिगहरू जोइन गर्न थालेको चाहिँ भर्खर दुईवटा सिजन मात्रै भयो। त्योभन्दा अगाडि चाहिँ म यतिकै अब फ्यान्टेसी जोइन मात्रै गर्थेँ र रेगुलर प्रिमियर लिग फलो गर्न थालेको त 10-15 वर्ष भइसक्यो। प्रिमियर लिगलाई फलो गर्दाखेरि अब फ्यान्टेसी पनि सँगसँगै जोडेर आएपछि फ्यान्टेसीले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा पहिला चाहिँ आफ्नो फेभरेट टिमको मात्रै म्याच हेर्ने बानी हुन्थ्यो। फ्यान्टेसीले गर्दा चाहिँ के भएको छ भने लगभग सबै 10वटै म्याच, हप्ताको 10वटै म्याच चाहिँ हेर्ने बानी बढाएर गएको छ। 10वटै म्याच चाहिँ हेरौँ हेरौँ लाग्ने, अब रातिको आउने म्याच पनि अलार्म लाएर भए पनि उठेर हेरौँ हेरौँ लाग्ने बनाइदिएको छ फ्यान्टेसीले। त्यो चाहिँ एउटा प्रिमियर लिगको एउटा ठुलो एडभान्टेज जस्तो लाग्छ मलाई भ्युवरसिप बढाउनको लागि। अनि फ्यान्टेसीको एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ जस्तो लास्ट सिजन चाहिँ फ्यान्टेसीको त्यति नराम्रो एक्सपिरियन्स भएन, राम्रै पोइन्ट्स आएको थियो मेरो, एराउन्ड 2100 जति पोइन्ट आएको थियो। त्यो धेरै राम्रो पोइन्ट हो जस्तो लाग्छ मलाई, किनभने अब ओभरअल वर्ल्डमै विनरको पनि 2600-2700 मात्रै आएको थियो। अब हामी त्यति धेरै फ्यान्टेसीमा चाहिँ सोचेर नलाए पनि त्यतिको पोइन्ट ल्याउन सक्ने राम्रै कुरा हो। अब यो सिजन चाहिँ अलिकति त्यति राम्रोसँग सुरु भएको छैन, किनभने हरेक टिमको हरेक प्लेयरहरूको चाहिँ एक नासको पर्फर्मेन्स हुन सकेको छैन, जसले गर्दाखेरि चाहिँ हामीलाई अब एक्सपेक्ट गरेको जस्तो खालको पोइन्टहरू प्लेयरहरूबाट आइरहेको छैन। अनि हामी टिम सेलेक्सन गर्दाखेरि चाहिँ के गर्छौँ भने अलि स्टार प्लेयरहरूलाई चाहिँ टिममा राख्छौँ कि स्टार प्लेयरहरूलाई चाहिँ टिममा राख्दाखेरि चाहिँ के घाटा हुन्छ भने स्टार प्लेयरहरूको चाहिँ धेरै म्याचेसहरू हुन्छ, जस्तो week in week out match भइरहेको हुन्छ, च्याम्पियन्स लिगको म्याच, युरोपा लिगको म्याचहरू भइरहेको हुन्छ। अनि उनीहरूले चाहिँ पर्फर्मेन्स एकनासको पर्फर्मेन्स सबै कम्पिटिसनमा गर्न सक्दैनन्। अनि हामी सानो टिमको प्लेयरहरूलाई चाहिँ अलिक इग्नोर गरिरहेको हुन्छौँ, तर सानो टिमको प्लेयरहरूले अलिक सरप्राइज को खालको गेमहरू देखाएको हुन्छ, किनभने उनीहरूसँग हप्तामा खेल्नुपर्ने एउटा मात्रै म्याच हुन्छ। अनि ठुलै टिमसँग पनि एकदम राम्रो एक्सपिरियन्स हुन्छ, उनीहरूको राम्रो पोइन्टहरू लिएर आउँछ। त्यही भएर टिम सेलेक्सन गर्दा चाहिँ अलिकति चलेको प्लेयरहरू राम्रो रेगुलर पर्फर्म गर्ने र त्यसपछि सानै टिमको भए पनि उनीहरू रेगुलर खेल्ने र रेगुलर राम्रो पोइन्ट ल्याउन सक्ने प्लेयरहरू चाहिँ हामीले स्टडी गरेर सर्च गरेर राख्न सक्यौँ भने चाहिँ राम्रो पोइन्ट आउँछ जस्तो लाग्छ।
अब त्यसै यही कुरामा जस्तै मेरो पर्सनल एक्सपिरियन्सेसको कुरा गर्ने हो भने जस्तै अब अहिले अब लिगको भर्खर 7 विक सक्यौँ हामीले लगभग होइन। त्यो बेलासम्म अब मेरो पोजिसनको कुरा गर्ने हो भने म चाहिँ लगभग लगभग 88को ऱ्याङ्किङमा छु अहिले होइन। अब फ्यान्टासी
फ्यान्टासी नागार्जुन।
नागार्जुन।
नागार्जुनको कन्डिसन्समा अब यसलाई मेरो एक्सपिरियन्सेस नपुग्यो भनौँ अथवा मैले चुज गरेको प्लेयर भनौँ, मेरो चाहिँ अब मेरो फर्स्ट एक्सपिरियन्सेस होला भएर होला, मैले चाहिँ के फिल गरेँ भने जस्तै गेम 1-2 विक खेलाइसकेपछि एउटा प्लेयरले गोल गरेन अथवा उसलाई खेलाएन भने चाहिँ हताश भएर अर्को चेन्ज गरिहालेँ मैले।
नागार्जुन।
अनि जब मैले चेन्ज गरेँ त्यो प्लेयरलाई फेरि खेलाएर उसले ह्याट्रिक गर्ने अनि मेबी असिस्ट गर्ने, 2 गोल्स अब कन्सिड गर्ने भएको कन्डिसनले त्यो विकमा चाहिँ फेरि पोइन्ट आयो। अनि अब अहिले ओभरअल हेर्दाखेरि पनि जस्तै त्यो मेरो एउटा आफ्नो मेरो पर्सनल एक्सपिरियन्सले गर्दाखेरि चाहिँ म अलिकति ऱ्याङ्किङमा तल तल भएको हो कि जस्तो मलाई फिल भइरहेछ। अनि म हरेक टाइम चाहिँ त्यो मोबाइल हेर्ने बेलामा अथवा नर्मली हेर्ने बेलामा म यो विक मेरो कति पोइन्ट आयो भनेर म हेर्छु, तर कसरी भन्दा फर्स्टदेखि सँग जो फर्स्ट लिड गरिरहनु भएको छ उहाँसँग चाहिँ मेरो कति पोइन्ट छ, फाइनल 38 विकसम्म जाने बेलामा चाहिँ मैले पक्कै त्यो उहाँलाई चाहिँ पछ्याउँछु कि पछ्याउँदिनँ भने मलाई विकमा पनि प्रब्लम छैन नर्मली होइन। हेर्ने बेलामा म चाहिँ जो लिड गरिरहनु भएको छ उहाँसँग मेरो कतिको पोइन्ट डिफ्रेन्स छ भने अस्ति हेर्दा हेर्दै मेरो त कति आयो भने लगभग 143 पोइन्ट आयो। अब म त ल अब कम्तीमा पनि उहाँको चाहिँ निल भएर दुईवटा विकमा चाहिँ मेरो चाहिँ अलिक बढी पोइन्ट आयो, बल्ल जित्छु भने। अब उस्तै पऱ्यो भने अब के के त्यो फेसिलिटिजहरू बाँकी नै छ, जस्तै ट्रिपल क्याप्टेनको कन्डिसन्सहरू भयो, बेन्च बुस्टको कन्डिसन्सहरू बाँकी नै छ।
बेन्च पोस्ट बाँकी छ।
त्यो चाहिँ अब कता कता लगाएर इमिडिएटली खेल्नु पर्ने भन्ने प्लानमा छु। यो चाहिँ मेरो सिक्रेट प्लान है, यो अब कसैलाई पनि नभन्नुहोस् तपाईँहरूले भने है त।
मेरो अर्को ब्याड एक्सपिरियन्स भन्छु म एउटा होइन, अनलक पनि हो। अब योभन्दा अगाडि सिजनमा ग्रिनवुड त सबैजनालाई थाहा नै होला, अब सानो बजेटमा पनि एकदमै राम्रो चम्केर धेरै पोइन्ट ल्याएको होइन। मैले के मिस्टेक गरेको छु भन्दै योभन्दा अगाडि सिजन अब ग्रिनवुडलाई राख्दै राखेन, त्यसपछि पुकी सबैलाई याद होला, पुकी नर्विचको होइन, उसले पनि राम्रो पोइन्ट ल्याएछ अगाडि अगाडि 6-7 विकमा, उसलाई पनि मैले नराखेर पछि त्यसले गर्दा कहिले कहिले घाटा लाग्छ भने पछि गेम विक 30 पछि घाटा लाग्छ, किन भन्दा उनीहरूले अगाडि राम्रो पोइन्ट लिएर आइरहेको हुन्छ।
टिमो पुकी, टिमो पुकी।
अब अरू सबैले ट्रान्सफर इन गरेपछि हामीले त्यो प्लेयरहरू पनि पक्कै ट्रान्सफर इन गर्छ अब थोरै बजेटमा होइन, उता स्टार मिडफिल्डर राख्नलाई। अब त्यो ल्याएर राखेपछि अब जब आफूले राख्छ नि त्यसपछि उनीहरू फिक्सर पनि गाह्रो भइरहेको हुन्छ, त्यसपछि टिम पनि फर्ममा हुँदैन, धेरै गोल कन्सिड गरिरहेको हुन्छ होइन। त्यस्तो बेला ल्याएर राख्यो भने अब मेन राख्नु पनि प्लेयर चाहिँ नराखेर अब पोइन्ट आउने प्लेयर राख्दाखेरि चाहिँ धेरै नै घाटा हुन्छ नि त होइन। अब एभरेज 50 पोइन्ट छ भने आफ्नो 30-25 पनि आएको हुँदैन, त्यो चाहिँ एउटा ब्याड एक्सपिरियन्स हो। त्यही भएर योपालि सिजनमा चाहिँ नि राम्रोसँग पोइन्ट ल्याउनलाई को चाहिँ अलि सानो बजेटमा अब फुल टाइम खेल्ने होइन, अब त्यो टिम पर्फर्मेन्स हेरेर उसलाई राख्दै राम्रो हुन्छ। फर इक्जाम्पल योपालि अब क्रिस्टल प्यालेसको मिसेल भनौँ ब्याकिक होइन, 4.0मा आउँदा नि उसले अब राम्रो गेम खेलेर ट्याकलहरू बोनस पोइन्टहरू आइरहेको छ। अब यस्तै यस्तै हुन्छ नि होइन, सानो टिम किपर राख्दा हुन्छ।
जस्तै सानो टिमको किपरहरू राख्दाखेरि पनि फाइदा हुन्छ, किनभने गोल कन्सिड नै गरे पनि नर्मल्ली त्यो सेभहरूको कन्डिसन्सले गर्दाखेरि अब कहिलेकाहीँ थोरै गोल खाइदियो भने पोइन्ट्स धेरै राम्रो आउँछ फेरि कन्डिसन्सले।
फाइदा के सेन्समा हुन्छ भने अब किपर राख्दाखेरि जहिले पनि अब बिग टिमकै राख्दा म सजेसन दिन्छु होइन, सानो टिमभन्दा। अब सानो टिमको पोइन्ट आयो भने 10 गेममा एक विक आउला 15 पोइन्ट होइन, नत्र गोल त प्रायः जस्तो खाइरहेकै हुन्छ। ठुलो टिमको किपर राख्दाखेरि अब फुल सिजन 38 गेममा चाहिँ नि मिनिमम 10 देखि 15 क्लिन सिट पाएर होइन राम्रै पोइन्ट कभर गरेर हुन्छ। अब सानो क्लब भन्नाले नै अब सानो क्लब त भन्नु मिल्दैन, बर्नलीहरू, साउथह्याम्पटन होइन, crystal प्यालेसहरू किपरहरूको रेट पनि राम्रो छ, उनीहरूको सेभिङ पर्सेन्टेज पनि राम्रो छ होइन।
Aston Villa सेभिङ रेन्जेसहरू पनि राम्रो छ।
त्यो भएपछि उनीहरू किपर राख्दाखेरि पोइन्ट पनि राम्रो आउँछ जस्तो लाग्छ।
लास्ट सिजन चाहिँ बर्नलेको गोलकिपर पोप, निक पोप। अब निक पोप चाहिँ अब मिड टेबल क्लब भइकन पनि अब उसले चाहिँ 13वटा क्लिन सिट राख्यो, 13 ठ्याक्कै 13 जस्तो लाग्छ मलाई, 13वटा क्लिन सिट राख्यो।
टप स्कोररै होला
क्लिन सिट त 15वटा एडर्सनको थियो, गोल्डन ग्लोब उसले जितेको।
एडर्सनको।
तर कहाँ अब 11-12 नम्बरमा टेबलमा फिनिस गर्ने टिमको गोलकिपरले 13वटा क्लिन सिट राखेर एकदमै राम्रो पोइन्ट ल्यायो। अब यो सिजन चाहिँ धेरैजनाले निक पोपलाई दोहोऱ्यायो, मैले पनि दोहोऱ्याएको सुरुमा है, निक पोपलाई नै राखेको राम्रो पर्फर्म गरे भनेर। तर कस्तो भयो भने निक पोपको टिमले चाहिँ रेगुलर जस्तो गोल खाएर राम्रो पोइन्टहरू निक पोपको टिमले दिन सकेको छैन अहिलेसम्म, अग्नि गोल दिएको छैन,
अनि एक दुईवटा गेममा चाहिँ पोपलाई खेलाएन पनि, खास बेन्चमा पनि राखेको कारणले पनि भयो।
बेन्चमा पनि राखियो फेरि होइन, त्यस्तो भयो।
मैले चाहिँ नि के गरेको थिएँ भने यो विकमा होइन, अब पहिला पनि त्यही मैले सेम मिस्टेक गरेको छु अगाडि अगाडि, त्यसले अलिअलि घाटा लागेको थियो। लिभरपुलको भ्यान्जाइक र आर्नल्ड दुवैलाई मैले ब्याकिङ राखेँ कि साला भ्यान्जाइक र आर्नल्ड राखेँ। अब अहिले बिचमा आउँदाखेरि त अब लिभरपुल त राम्रै फर्ममा आउने टिम हो, भ्यान्जाइक र आर्नल्डको त आर्नल्डले कर्नर अथवा फ्री हान्दा भ्यान्जाइकले हेडिङ गोल हानिरहेको हुन्छ प्रायः जस्तो होइन। अब मैले त्यही सेन्स अब लगाएर राखेँ, लास्टमा आएर अब पिकफर्डको ट्याकलमा भ्यान्जाइक घाइते भयो, मलाई त्यहाँ घाइते भएपछि मैले त्यहाँ माइनस गर्नु परेपछि मलाई उता अब मेरो लिग जोइनहरूमा भएकोमा टपमा भएको छ भने माइनस गरेपछि धेरै घाटा लाग्यो नि त होइन।
भ्यान्डाइक इन्जर्ड भयो।
-4ले पनि धेरै विकलाई पछि पार्छ नि त। त्यस्तो अब एक्सपिरियन्स चाहिँ नि त्यस्तै छ मेरो होइन। अब फ्यान्टासीको अहिलेसम्मको
अनि धेरैजनाको मैले एक्सपिरियन्स चाहिँ फ्यान्टेसीमा के देखाएको छु भने जस्तो कतिजनाले सजेसन पनि मागिरहनु भएको हुन्छ होइन, अनि गेम विक नसिद्धिँदैखेरि चाहिँ ट्रान्सफर गर्न हतार गर्ने क्या, सबभन्दा ठुलो प्रब्लम चाहिँ त्यो हो।
हो हो
गेम विक नसिद्धिँदैकन अब जस्तो 10वटा म्याच हुन्छ, ट्युसडे रातिसम्म म्याच हुन्छ होइन, मन्डे राति भनौँ न, ट्युसडे बिहानसम्म म्याच हुन्छ। अब त्यो म्याच चाहिँ बाँकी हुँदैखेरि चाहिँ जस्तो स्याटरडे र सन्डेकै म्याचले चाहिँ डिसाइड गरेर ट्रान्सफर गर्न हतार गरिहाल्ने, त्यस्तो गर्न हुँदैन कि। त्यसरी हतार गरेर ट्रान्सफर गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा भन्दाखेरि जस्तो मन्डे पर्फर्म गर्ने प्लेयरहरूले एकदम राम्रो प्लेयरहरू परिरहेको हुन्छ, अनि त्यस्तो प्लेयर चाहिँ मिस हुन्छ क्या। अब त्यो प्लेयर मिस हुनु भनेको चाहिँ अब त्यो कुनै पनि फ्यान्टासी म्यानेजरको लागि राम्रो जस्तो लाग्दैन।
होइन, त्यस्तो गर्दाखेरि फाइदा पनि छ बेफाइदा पनि छ। फाइदा के सेन्सले छ भने अब सपोज सनले आज 2 गोल र 1 असिस्ट गरेर राम्रो पोइन्ट आएको छ होइन, अब नेक्स्ट फिक्सर दुई तिनवटा सहिलो छ, अब उसलाई ट्रान्सफर गर्नु ठिकै छ, तर ट्रान्सफर फर्स्टमा गऱ्यो भने त्यो ट्रेनिङहरूमा अथवा अरू फिक्सर कतै कपहरू, च्याम्पियन्स लिगहरू होइन, युरोपा लिगहरू खेल्ने टाइम परेको छ, उता घाइते भएर पछि इन्जर हुनसक्छ।
इन्जर्ड भइदियो भने कन्डिसन छ, प्रब्लम हुन जान्छ।
अब त्यसमा एउटा घाटा छ। फाइदा चाहिँ के छ भने उसको भ्यालु बढ्यो भने किन्न नसकिने फाइदा छ। फाइदा चाहिँ नि अब त्यही छ क्या। इनकेस अब 9मा आउने प्लेयर छ भने 9.2 पुग्दै हुन्छ, आफूसँग बजेट पुगे हुँदैन नि। फाइदा चाहिँ त्यो सेन्सले छ, तर म्याक्सिमम् घाटै लाग्छ। किन भन्दा हामीले अब एउटा गेम हेरेर त्यसमा अब गोल हानेछ भनेर ट्रान्सफर गरेर उसलाई हामीले टिममा ल्याउँछौँ भने अर्को गेममा फिक्स छैन त उसले गोल हानि नहान्ने। त्यही भएर सबै टिम पर्फर्मेन्स हेरेर मात्रै ट्रान्सफर गर्नु होला भन्ने म सबैलाई सजेस्ट गर्छु।
बजेट पनि 0-0 नबनाउनु भनेर भन्छु है म चाहिँ, किनभने प्लेयर ट्रान्सफर गर्ने बेलामा प्लेयरको रेट चाहिँ अब हाई लो कस्तो हुन्छ, अब आफूले कुन प्लेयर सेलेक्ट गर्नु खोजेको हुन्छ अथवा कुन चाहिँ प्लेयरले राम्रो पर्फर्म गरेको हुन्छ। जस्तो अब अहिले बेललाई धेरैले टिममा ल्याउनु खोजिरहेछन्, अब बेलको रेट एकदम महँगो छ, 9.5 छ, 9.5 छ।
महँगो छ, कम्पेरिटिभली हेर्ने हो भने महँगो छ।
अब बेललाई ल्याउनलाई चाहिँ कस्तो हुन्छ भने राम्रै मिडफिल्डको प्लेयर बेच्नुपर्ने हुन्छ, किनभने बेललाई मिडफिल्डमा राखेको छ। अब हामीले चाहिँ डिब्रोइने, मो साला, माने राखेका छौँ भने अब उनीहरूलाई बेच्नुपर्ने हुन्छ यदि बेल ल्याउने हो भने होइन। अब बेल ल्याउनलाई पैसा पुग्दैन, त्यो भएर बरु सानो टिमहरूको जस्तो मिडफिल्डरहरू हुन्छ उनीहरू थोरै पैसामा आइरहेको हुन्छ, त्यस्तो मिडफिल्डरहरू जो रेगुलर राम्रो पर्फर्म गर्दैन उनीहरूलाई बेचेर बेल किन्नलाई चाहिँ अलिकति बजेट चाहिँ रहोस् के। प्लेयर ट्रान्सफर गर्ने बेलामा कहिलेकाहीँ धेरै राख्नु भनेर त भन्नु भने किन धेरै पैसा राखेर फेरि राम्रो प्लेयर मिस भइरहेको हुन्छ, त्यसो पनि नगर्नु। थोरै पैसा झन्डै 1 मिलियन अथवा 1 मिलियनभन्दा लेस केही पोइन्टमा चाहिँ पैसाहरू चाहिँ हामीले बजेट सेभ गरेर राख्यो, ब्याङ्कमा राख्न सक्यो भने चाहिँ त्यो बेलामा चाहिँ अलिकति थपेर राम्रो प्लेयर किनौँ भन्ने बेलामा त्यस्तो बेलामा चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। आजको लागि चाहिँ हामीले यति नै गरेका छौँ। हाम्रो आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा आफ्नो भ्यालुएबल कमेन्ट्सहरू दिनुहोला र हाम्रो च्यानल एफपिएल नागार्जुनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गर्नुहोस्, रेगुलरली कमेन्ट पनि गर्नुहोस्। तपाईँहरूको कमेन्ट चाहिँ हाम्रो लागि अक्सिजन हो। हामीले केही कुरा मिस्टेक गरेका छौँ भने पनि त्यो कुरा भनिदिनु भयो भने हामीलाई अरू भिडियोमा चाहिँ त्यसलाई सुधार गर्नलाई हामीलाई सजिलो हुन्छ। त्यसै गरी हाम्रो भिडियोलाई चाहिँ सकेसम्म एकदम धेरै सेयर गरिदिनुहोस्, सब्सक्राइबर बढाउनलाई मद्दत गरिदिनुहोस्।
र लास्टमा बेल आइकन पनि बजाएर टुङ्ग पनि गरिदिनुहोस् होला।
त्यो अनि बेल आइकन पनि प्रेस गरिदिनु भयो भने चाहिँ हाम्रो भिडियो चाहिँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ। Thank you very much.
Thank you everyone.
हस्, thank you.